दर्शकवृन्द, बन्दुक हानेर मारेको हत्या आरोपमा दुईजना साथीहरूलाई प्रहरीले पक्राउ गरेको छ। शिकार खेल्न जाँदाखेरि बन्दुकले चाहिँ आफ्नै साथीलाई हत्या गरेको आरोपमा दुईजना गाउँलेहरूलाई नेपाल प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको छ। दर्शकवृन्द, घटना हो पश्चिमको। हामी सँगै रहनुहोला। बिरु पापो लिम्बूको यो media hit TV Nepal online टेलिभिजनमा यहाँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। हामी सँगै रहनुहोला। घटना कहाँ घटेको थियो, कसरी घटेको थियो, यो विषयमा म यहाँहरूलाई जानकारी गराउन आएको छु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, दाङको दशी शरण गाउँपालिका वडा नम्बर 2 कौवाघारीका 25 वर्षीय प्रेमबहादुर कुसारीको हत्या प्रकरणमा स्थानीय दुई युवाहरू पक्राउ परेपछि भरुवा बन्दुक पनि प्रहरीले बरामद गरेको छ। दर्शकवृन्द, दाङको चाहिँ दशी शरण गाउँपालिका वडा नम्बर 2 का 25 वर्षीय प्रेमबहादुर कुसारीको हत्या आरोपमा नेपाल प्रहरीले भरुवा बन्दुक सहित दुईजना युवाहरूलाई पक्राउ गरेको छ। भर्खरै मात्रै, हामी सँगै रहनुहोला। स्थानीय जङ्गलमै लुकाएको अवस्थामा बन्दुक बरामद भएको प्रहरीले जनाएको छ भने यो घटनामा प्रेमबहादुरका दुई साथीहरू छविलाल डाँगी र पुष्प बस्नेत पक्राउ परेका हुन्। छविलाल बाँकेको कोहलपुरबाट र पुष्प दाङकै तुलसीपुरबाट शनिबार पक्राउ परेका हुन्। दर्शकवृन्द, उनीहरूको बयानका आधारमा खोज तलास गर्दा जङ्गलमा बन्दुक फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी अर्जुन तिमिल्सिनाले बताएका छन्। दर्शकवृन्द, डरलाग्दो घटना घटेको छ। भरुवा बन्दुक चाहिँ दुईजना चाहिँ सँगै चाहिँ जङ्गल गएका साथीहरूले, शिकार खेल्न गएका साथीहरूले भरुवा बन्दुक पनि लुकाउँदा रहेछन्। दर्शकवृन्द, त्यो दिन चाहिँ भरुवा बन्दुक पनि बोकेर गएका रहेछन् दुईजना साथीले, पुष्प र यहाँनिर चाहिँ छविलाल भनेर नाम खुल्लामा आएका छ। यी दुईजना साथीहरूले र यो दुईजनै साथीहरूले चाहिँ बन्दुकले हानेर आफ्नै साथीको हत्या गरेको आरोपमा चाहिँ नेपाल प्रहरीले चाहिँ पक्राउ गरेको छ प्रेमबहादुर कुसारीको हत्या आरोपमा। दर्शकवृन्द, हामी सँगै रहनुहोला। र प्रेमबहादुरलाई गोली लाग्दा सँगै रहेका भनिएकाहरू दुवैलाई हामीले नियन्त्रणमा लिएका छौँ, एसएसपी तिमिल्सिनाले बताएका छन्। दर्शकवृन्द, प्रेमबहादुर चाहिँ कुसारीलाई चाहिँ गोली लाग्दा सँगै रहेको भनिएकाहरूलाई, गोली लाग्दाखेरि सँगै थियौँ भनिएका दुईजना चाहिँ छविलाल र पुष्पलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गर्न सफल भएको छ। र एसपी तिमिल्सिनाका अनुसार दुईजना चाहिँ सँगै थिए रे बन्दुक पर्किँदाखेरि। यो विषयको बारेमा पनि कुराकानी भएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता विनोद खत्रीका अनुसार सुरुमा प्रेमबहादुर रुखबाट लडेर घाइते भएको सूचना प्रहरीले प्राप्त गरेको थियो। उक्त सूचना छविलाल र पुष्पले नै दिएका थिए। दर्शकवृन्द, ल हेर्नुहोस् है, यहाँनिर चाहिँ घटना कस्तो देखिन्छ भने कुनै पनि घटना गराउने दोषीले हतार हतारमा के भन्छन् भने हरेक घटनाहरू यसरी घटना घटिरहेका छन् कि कुनै पनि घटनामा संलग्न भएका दोषीले ल यहाँनिर चाहिँ लडेर मर्यो, चिप्लेर मर्यो अथवा आफै मर्यो भन्ने खालको चाहिँ सङ्केतहरू दिने गर्दछ प्रहरीलाई फोन गरेर। दर्शकवृन्द, अनुसन्धानको क्रममा प्रेमबहादुरको घुँडा, तिघ्रा लगायत शरीरको विभिन्न भागमा चोट देखिएको थियो। प्रेमबहादुर कुसारीको चाहिँ घुँडामा, तिघ्रामा, चाहिँ पश्चिमी भाषामा चाहिँ साप्रामा भन्छ होइन, साप्रा भन्छ उता, पश्चिमी भाषामा तिघ्रा, हाम्रो पूर्वेली भाषा तिघ्रा, घुँडामा चाहिँ जताततै चोटै चोट लागेको प्रहरीको अनुसन्धानमा खुलेको छ। उनलाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि लगिएको थियो भने तुलसीपुरमा उपचार सम्भव नभएपछि बाँके रिफर गरिएको थियो। दर्शकवृन्द, प्रेमबहादुर कुसारीलाई चाहिँ हतार हतार चाहिँ बाँच्छन् कि भनेर चाहिँ स्थानीयहरूले चाहिँ तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि लगेका थिए। तुलसीपुरमा उपचार सम्भव नभएपछि बाँके रिफर गरिएको थियो। बाँकेको अस्पताल पुर्याएको केही बेरमै चिकित्सकले प्रेमबहादुरलाई मृत घोषणा गरेका थिए। दर्शकवृन्द, अत्यन्तै डरलाग्दो घटना तपाईँहरूमाझ हामीले ल्याइरहेका छौँ। प्रेमबहादुर कुसारीलाई चाहिँ आफ्नै सँगै शिकार खेल्न गएका, सँगै जङ्गल गएका, भरुवा बन्दुक बोकेर सँगै जङ्गल गएका दुईजना साथीहरू चाहिँ छविलाल र पुष्पले चाहिँ हत्या गरेको त होइन भन्ने गाउँलेहरूले चाहिँ शङ्का गरिरहेका छ र शङ्का, डरलाग्दो शङ्का, मुटु हल्लिने शङ्का गरिरहेको छ र पक्कै पनि पीडितले न्याय पाउनेछ। नेपाल प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ। एसपी तिमिल्सिनाका अनुसार प्रेमबहादुरलाई माघ 3 गते दिउँसो करिब 3 देखि 4 बजेको बिचमा गोली लागेको थियो।
दर्शकबिन, एसएसपी चाहिँ तिमिल्सिनाको अनुसार चाहिँ प्रेमबहादुर कुसारियालाई माघको 3 गते दिउँसो करिब 3 बजेदेखि 4 बजेको बिचमा चाहिँ गोली लागेको चाहिँ थियो भनेर प्रहरी एसएसपीले चाहिँ तिमिल्सिनाले चाहिँ बताएका छन् भने बाँकेमा प्रारम्भिक र सामान्य पोस्टमार्टम गरेर र माघ 4 गते प्रेमबहादुरको शव फिर्ता ल्याइएको थियो। माघ 4 गते चाहिँ भर्खरै माघ 4 गते, आज 6 गते भयो, हिजो अस्ति मात्रै एक दिन अगाडि माघ 4 गते भर्खरै मात्रै चाहिँ उनलाई चाहिँ पोस्टमार्टम गरेर घरमा ल्याइएको थियो। घर परिवार र गाउँ उनको अन्त्येष्टिको तयारीमा जुटिसकेको थियो। सबै कर्म सकेर घाट लैजाने बेलामा मलामीबीच घाइँघुइँ सुरु भयो। हेर्नुहोस् है, प्रेमबहादुर रुखबाट लडेको नभएर गोली हानिएको भन्ने हल्ला फैलियो। सुन्नुहोस् है, मलामी बीच यस्तो कुरा चल्दा सादा पोसाकमा गएका प्रहरी, घर परिवार र सादा पोसाकमा गएका प्रहरी पनि सुनिरहेका थिए। मलामीहरूले के के बोल्छन्, कसो बोल्छन् भनेर चाहिँ सादा पोसाकमा गएका प्रहरीले पनि यो कुरा सुनिरहेका थिए। हत्याको कुरा उठेपछि विवाद र अन्यल सुरु भयो। प्रेमबहादुरको शव घाटमा लैजान ठिक्क परेको उनको परिवार अलमल्लमा पर्यो अनि प्रेमबहादुरको शव घाट लगिएन। शुक्रबार रातभर प्रेमबहादुरको शव रुँगेर परिवार र गाउँलेहरू बसे र त्यसपश्चात के के भयो होला हेर्नुहोस् दर्शकबिन, डरलाग्दो घटना घटेको छ। दर्शकबिन, जिल्ला प्रहरी प्रमुख एसपी अर्जुन तिमिल्सिना पनि मध्यरातमै त्यहाँ पुगे। शनिबार बिहानै उनले थप पोस्टमार्टमका लागि प्रेमबहादुरको शव नेपालगञ्जको भेरी अस्पताल पठाए। यो पोस्टमार्टम पहिलेभन्दा विस्तृत भयो। एउटै लासलाई दुई दुई पटक पोस्टमार्टम गरिएको अवस्था छ। नेपाल प्रहरीको सादा पोसाकमा उपस्थित भएर गएका नेपाल प्रहरीले यो घटना पत्ता लगाएका थिए र मलामीहरू बीच नै भनाभन भएको थियो कि प्रेमबहादुर कुसारियालाई चाहिँ गोली लागेको थियो, यो आफै मरेको होइन। गोलीको आवाज हामीले सुनेका थियौँ, डङ्गै गोली पड्केको थियो, यो आवाज हामीले सुनेको थियौँ भनेर चाहिँ मलामीहरूले यो कुरा गरेपछि प्रहरीलाई कता कता प्रहरीलाई पनि अनुसन्धान कोल्टे हुनुपर्छ, अनुसन्धान फेरिनुपर्छ अथवा अनुसन्धान गरिनुपर्छ। एकदमै यहाँ चाहिँ शङ्का छ। घुँडादेखि मुनि तिग्रा साप्रामा चाहिँ चोटहरू लागेको थियो पहिलो अनुसन्धान प्रहरीको अनुसन्धानमा भने अब यसलाई पुनः फेरि एकताल चाहिँ पोस्टमार्टम गर्नैपर्छ भनेर चाहिँ जिल्ला प्रहरी कार्यालयका चाहिँ एसपी अर्जुन तिमिल्सिना पनि मध्यरातमै घटनास्थलमा पुगेका थिए। शनिबार बिहानै उनले थप पोस्टमार्टमका लागि प्रेमबहादुरको शव नेपालगञ्जको भेरी अस्पताल पठाए। यो पोस्टमार्टम पहिलेभन्दा विस्तृत भयो भनेर चाहिँ यहाँनिर हामीलाई समाचार प्राप्त भएको छ। उनको तिग्रामा बन्दुकका छर्रा फेला पर्यो। अरू विवरण पनि लिएर प्रेमबहादुरको शव परिवारलाई दिइयो। छर्रा चाहिँ लागेको रहेछ घुँडामा, तिग्रामा, साप्रामा भन्ने चाहिँ प्रहरीले त्यो पोस्टमार्टम पश्चात चाहिँ त्यो कुरा छर्राहरू पनि निकाल्यो त्यहाँबाट, घुँडा तिग्राबाट। आफैले बोकेको बन्दुक पड्केर गोली लागेको हो वा पुरानो कुनै रिस इबीका कारण साथीहरूले गोली प्रहार गरेका थिए भन्ने बारे अनुसन्धान भइरहेको छ, एसपी तिमिल्सिनाले बताएका छन्। दर्शकबिन, घटना शङ्का जस्तो देखिन्छ, शङ्कास्पद जस्तो देखिन्छ। यो घटना पक्कै पनि शङ्कास्पद छ भनेर विभिन्न सञ्चार माध्यममा आइसकेपछि हामीले पनि यो घटनाको बारेमा तपाईँहरूलाई यो समाचार सम्प्रेषण गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दाङको दशी शरण गाउँपालिका नम्बर 2 का कौवाघारीका 25 वर्षीय प्रेमबहादुर कुसारियाको हत्या प्रकरणमा स्थानीय दुई युवाहरू पक्राउ परेपछि भरुवा बन्दुक पनि बरामद भएको छ भनेर चाहिँ खबर आज सनसनीपूर्ण खबर चाहिँ विभिन्न अनलाइन पोर्टल हुँदै चाहिँ विभिन्न राष्ट्रिय समाचार हुँदै चाहिँ प्रसारण भइरहेको छ। दर्शक पनि हामीसँग रहनुहोला। आफ्नै साथीहरूले कसरी मार्न सक्छन्, आफ्नै साथी सँगै गएका, जङ्गल सँगै गएका चाहिँ छविलाल र पुष्पले चाहिँ आफ्नै साथी चाहिँ प्रेमबहादुर कुसारियालाई कसरी हत्या गर्न सक्छन् र कसरी गरेका थिए, गरेका थिए भने कसरी गरे र हत्या किन गरे, बन्दुकले हानी हानी किन गरे, गरेका थिए भने किन गरेन, गरेका थिएनन् भने पनि आफै बन्दुक पड्काएर त मरेनन् होला। प्रेमबहादुर कुसारिया मर्न सबैलाई डर हुन्छ, बन्दुकले आफैलाई हानी हानी आफैलाई ताकी ताकी बन्दुकले पड्काएर आफैलाई मार्न पनि सम्भव छैन र भरुवा बन्दुक घुँडामा, साप्रामा, तिग्रामा पड्काएर आफै पड्काएर आफैले हानेर मर्न पनि सकिँदैन। घटना शङ्कास्पद छ र पीडितले न्याय पाउनुपर्छ। दाङमा रहेका प्रेमबहादुर कुसारियाका परिवारले भने घटनामा संलग्न यदि छविलाल र पुष्प संलग्न छन् भने उनीहरूलाई नेपाल सरकारको कानुन त कडाभन्दा कडा कारबाही हुनुपर्छ। नेपाल सरकारको कानुन त नेपाल सरकारले कानुन गर्नु पर्यो र कानुन सबैलाई बराबरी हुनु पर्यो। यो घटना चाहिँ लुकाउन सक्छन् कि छिपाउन सक्छन् कि राजनैतिक दबाबमा यो घटनालाई चाहिँ ओझेलमा पार्न सक्छन् कि भनेर पीडित परिवार यति बेला चाहिँ शोकाकुल अवस्थामा रहेको छ। हिट टिभी नेपालको सम्पूर्ण टिमले यो खबर तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। हामीले आधिकारिक रूपमा यो मिडिया दर्ता गरेर सञ्चालन गरिरहेका छौँ। बिरु लिम्बूलाई तपाईँले गाली गरे पनि ताली गरे पनि नो प्रब्लम, तर बिरु लिम्बूले सही सत्य समाचार उठाउने गर्छ। दर्शकवृन्द, आफ्नै साथीको हत्या आरोपमा दुईजना युवाहरू छविलाल र पुष्पा दाङमा पक्राउ परेका छन्। बन्दुकको छर्रा हान्ने बन्दुक, भरुवा बन्दुकले चाहिँ गोली हानेर ताकी ताकी हानेर रिसिबीको कारण अथवा के का कारणले उनीहरूले हानेर मारेर साथीको हत्या गरेको आरोपमा उनीहरू पक्राउ परेका छन्। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट धेरैभन्दा धेरै धन्यवाद दिँदै बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।